मसँग चाहिँ अहिले एससी सप्लिमेन्ट्री 2074 को आउटपुटवाला पार्ट छ, त्यो पार्टलाई अब हामी हेरौँ। हेर्नुहोस् यहाँ छ तपाईँको, यहाँ सबबाट गरेको प्रोग्राम छ र यसमा लुप भनेको 1बाट 4सम्म मुभ भएको छ है। र भनेपछि तपाईँको जुन यो रिडवाला पार्ट छ त्यो हाम्रो लुपभित्र छ, भनेको मतलब 1बाट 4सम्म लुप चलेको छ र रिड तपाईँको लुपभित्रै छ भनेपछि हाम्रो रिड चाहिँ 4 चोटि हुने रहेछ। भनेको मतलब यसले 4वटा भ्यालु चाहिँ लिने रहेछ र जहिले पनि रिडको करेस्पोन्डिङ भनेको डेटा हुन्छ। हेर्नुहोस् त, अब डेटामा यहाँ 4वटा भ्यालु दिएको छ, 56, 28, 8 र 48 दिएको छ। भनेको मतलब अब यो आईको भ्यालु 1देखि 4सम्म हुँदाखेरि आईको भ्यालु 1 हुँदाखेरि एक्स 56 हुन्छ, आईको भ्यालु चाहिँ 2 हुँदाखेरि एक्स 28 हुन्छ, आईको भ्यालु चाहिँ 3 हुँदाखेरि एक्सको भ्यालु 8 हुन्छ र आईको भ्यालु 4 हुँदाखेरि एक्स चाहिँ तपाईँको रिड गर्दाखेरि यसको डेटा भनेको 48 हुन्छ। यो कुरा बुझ्नु होला। र अर्को पार्ट भनेको तपाईँले के गर्नुहोस् त भन्दाखेरि यहाँ यो जुन तपाईँको यो प्रिन्टवाला पार्ट छ त्यो पनि याद गर्नुहोस्। प्रिन्टवाला पार्टमा हाम्रो आर भन्ने भेरिएबल छ। अब आर भन्ने भेरिएबल चाहिँ तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि, कसरी पाउन सक्नुहुन्छ भन्दाखेरि, जसरी यो यहाँ यो जुन एउटा पहिलो रिमाइन्डर छ त्यो रिमाइन्डर चाहिँ तपाईँको जस्तै 4ले डिभाइड हुँदाखेरि है र अर्कोचोटि रिमाइन्डर भनेको 3ले डिभाइड हुँदाखेरि अब यहाँ कन्डिसन दिएको छ तपाईँको, जस्तै यो जुन भ्यालु छ आर वानको भ्यालु रिमाइन्डर निकाल्दा 4ले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर 0 आयो भने र 2ले जुन तपाईँको 3ले डिभाइड गर्दाखेरि यो रिमाइन्डर चाहिँ 0 आएन भने है, फेरि ध्यान दिएर हेर्नुहोस् है, 4ले डिभाइड हुँदा चाहिँ रिमाइन्डर 0 आउनु पर्यो। हेर्नुहोस् है यहाँ यो वाला पार्ट 4ले डिभाइड हुँदा चाहिँ तपाईँको रिमाइन्डर 0 आउनु पर्यो र 3ले डिभाइड हुँदा चाहिँ यी R2 is not equal to 0 भनेको छ, 3ले डिभाइड हुँदा चाहिँ रिमाइन्डर 0 आउनु भएन। यदि त्यस्तो भयो भने बल्ल त्यो रिमाइन्डरलाई चाहिँ प्रिन्ट गर्नुहोस् भनेको रहेछ है। अब यसलाई गरेर हेरौँ, खासै गाह्रो छैन, अलिकति ध्यान चाहिँ दिनुहोस्। भिडियो बुझ्नु भएको छैन भने तपाईँले जुन पनि अवस्थामा चाहिँ पज गर्नुहोस्, रिवाइन्ड गर्नुहोस्, फेरि हेर्नुहोस्, मजाले बुझिन्छ। अब हेर्नुहोस् है यहाँ, जस्तै कि अब यो मैले एक्सको भ्याल्यु भनेको when I is equal to 1 x कति हुन्छ त? अब अघि मैले भने जस्तै एक्स चाहिँ तपाईँको 56 हुने भयो है। अब एक्स 56 भएपछि अब तपाईँ यहाँ मुभ हुनुहोस्, जस्तै R1 is equal to R mod 4। अब हेर्नुहोस् 56 मोड 4। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 56लाई 4ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ। मोडुलर डिभिजनको मिनिङ त बुझ्नुभयो होला, कुनै पनि नम्बरलाई हामीले डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर निकाल्नेलाई हामी मोडुलर डिभिजन भन्छौँ। भनेको मतलब अब यो 14 इन्टु 4 गर्दाखेरि 56 आउँछ, त्यही हुनाले रिमाइन्डर 0 हुन्छ, सो यो 0 आयो। अब हेरौँ 56लाई 3ले डिभाइड गरेर यो वाला पार्ट, सो 56 मोड 3, 56लाई तपाईँको 3ले डिभाइड गर्दाखेरि चाहिँ यहाँ 18 अनि 54 भयो, रिमाइन्डर 2 आयो, सो यो 2 आयो है। अब यसलाई तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसलाई चाहिँ तपाईँले if condition लगाउनुहोस्। अब जस्तै कि R1 0 छ र R2 चाहिँ 0 छैन, यो कन्डिसन मिट भयो होला। हेर्नुहोस् त, यो R1 भर्खरै यहाँ 0 आयो र R2 भनेको 2 आयो, 2 भनेको 0 होइन, भनेको मतलब अब तपाईँको जुन यो आर भन्ने पार्ट छ त्यो प्रिन्ट हुन्छ। अब आर भनेको चाहिँ के हुन्छ भन्दाखेरि भर्खर यो एक्समा जुन भ्यालु रिड भएको छ त्यही पार्ट चाहिँ यहाँ गएर बस्छ। भनेको मतलब तपाईँको अब यो जुन 56 छ यो 56 चाहिँ प्रिन्ट हुने भयो। सो 56 चाहिँ प्रिन्ट हुने भयो। किन प्रिन्ट हुने भयो भन्दाखेरि यसलाई हामीले 4ले डिभाइड गर्दाखेरि चाहिँ हेर्नुहोस् त रिमाइन्डर 0 आएको छ र 3ले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आएको छैन, त्यही हुनाले चाहिँ प्रिन्ट भयो। अब यस्तै गरी तपाईँले when I is equal to 2 वाला हेर्नुहोस् है, आईको भ्यालु 2 हुँदाखेरि हेर्नुहोस् त, किनभने लुप बढेको छ 1बाट 4सम्म जाँदाखेरि। अब एक्स कति हुन्छ त यस्तै गरी गर्दाखेरि एक्स भनेको तपाईँको अब 28 भयो। अब फेरि यसलाई तपाईँले यस्तै गरी हेर्नुहोस्, R1 is equal to 28 mod 4। अब यो 7 चौको 28 भयो, त्यही हुनाले रिमाइन्डर 0, सिधै मैले यहाँ 0 लेखेँ। यो बुझिहाल्नु भएको छ। र तपाईँको जुन R2 छ, R2 भनेको 28 मोड, अब यहाँ चाहिँ 3 गर्नुहोस्। अब त्यो गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, 28 डिभाइडेड बाई 3 गर्दाखेरि 9 3 जा 27, अब रिमाइन्डर 1 आयो है। सो यहाँ तपाईँले 1 लेख्नुहोस्। भनेपछि अब फेरि कन्डिसन चेक गर्नुहोस् है, यसमा पनि कन्डिसन लगाउनुहोस्। जस्तै कि यहीवाला हेर्नुहोस् त, यहीवाला पार्ट फेरि हेर्नुहोस्, R1 0 छ र R2 0 छैन भनेपछि तपाईँको यो पनि प्रिन्ट भयो। यो पनि सायद बुझ्नुभयो होला। यस्तै गरी अब तपाईँले यो when x is equal to 3 वाला पार्ट हेर्नुहोस्, when x, x भन्दा पनि I भनौँ है, when I is equal to 3, I is equal to 3 हुँदाखेरि x कति हुने रहेछ त? x भनेको तपाईँको रिड गर्ने भ्याल्यु त्यो चाहिँ तपाईँको 8 हुने रहेछ है। सो यसलाई 8 लेख्नुहोस्। अब फेरि यसरी चेक गर्नुहोस् तपाईँले, R1 is equal to 8 mod 4, 8 mod 4 भनेको अब 2 के अरे 4 2 जा 8 भयो भनेपछि रिमाइन्डर त 0 आयो। यसै गरी R2 हेर्दाखेरि 8 मोड 3, सो 3 2 जा 6, रिमाइन्डर 0 भयो 8 गर्दाखेरि। भनेको मतलब फेरि यो कन्डिसन चेक गर्नुहोस्, R1 0 र R2 not 0 भनेपछि यो पनि प्रिन्ट भयो, 8 पनि प्रिन्ट भयो। अब लास्टवाला पार्ट छ 48, त्यो 48लाई हेरौँ हामीले। वेन यो सिरियलली हेर्नुहोस् है, यो 1 2 3 4 फेरि अलिकति गोलमाल छ, मैले यो गरेँ, त्यसपछि यो गरेँ, त्यसपछि यो, अब यता आइरहेको छु, त्यो सिरियलली हेर्नु होला। When I is equal to, अब तपाईँले 4 गर्नुहोस्, I is equal to 4 गर्दाखेरि एक्सको भ्यालु कति हुने भयो त भन्दाखेरि एक्सको भ्यालु भनेको अब यहाँ जुन फोर्थ भ्यालु छ त्यो 48 हुने भयो। अब 48लाई पनि त्यसै गरी कन्डिसन लगाउनुहोस्, R1 is equal to 48 mod 4। So यो हेर्दाखेरि हेर्न सक्नुहुन्छ तपाईँले 12 चौको 48 भयो, सो यसको रिमाइन्डर 0 आयो। यसै गरी R2 हेर्नुहोस्, 48 मोड 3, सो यो गर्दाखेरि 16 3 जा 48 भयो है, भनेपछि यसको पनि रिमाइन्डर 0 आयो। अब कन्डिसन चेक गरौँ, R1 0 र R2 non zero हुनुपर्ने थियो, तर यहाँ एन्ड गेट लगाएको छ है, एन्ड भनेपछि यो कन्डिसन मिट हुनैपर्छ, तर यहाँ अनफर्चुनेटली R2 को पनि भ्यालु 0 आयो, भनेको मतलब हाम्रो यो 48 प्रिन्ट नहुने रहेछ। भनेपछि अब तपाईँको के के पार्ट चाहिँ प्रिन्ट हुने रहेछ त भन्दाखेरि 56, 28 र 8 प्रिन्ट हुने रहेछ, किनभने प्रिन्टमा आर छ। सो यसलाई तपाईँले आउटपुट लेख्दाखेरि चाहिँ यसको रिजल्ट के हुने रहेछ त 56, त्यसपछि तपाईँको 28 र 8 रहेछ। सो यसरी तपाईँले सजिलै आउटपुट यसको निकालेर चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ। मसँग 2074 को एससीको आउटपुटवाला पार्ट छ, त्यो वाला हेरौँ। सर र एकचोटि प्रोग्रामलाई रिभ्यू गर्नुहोस् तपाईँ है। तपाईँसँग यदि सेट बुक छ भने तपाईँ सेट बुक पनि हेर्न सक्नुहुन्छ, यदि छैन भने यहाँबाट हेर्नुहोस् र कपीमा टिप्न पनि सक्नुहुन्छ। यसलाई सर र हेरौँ एक फेर। यहाँ चाहिँ तपाईँको सब प्रोसिड्युर युज भएको छ र यो स्ट्रिङवाला प्रोग्राम रहेछ। अब यहाँ हेर्दै हेर्दै जाउँ, जस्तै कि हामीलाई आउटपुट निकाल्ने बेलामा हाम्रो ध्यान सबैभन्दा पहिला कहाँ हुनुपर्छ त? प्रिन्टमा हुनुपर्छ। प्रिन्टमा के छ? डी डलर छ। अब डी डलर खोज्नु पर्यो। डी डलर खोज्दा यहाँ छ D dollar is equal to mid dollar T dollar C र 1 भनेको फेरि यहाँ दुईवटा भेरिएबल नयाँ थपियो। के त? एउटा टी डलर भनेपछि टी डलर भनेको के रहेछ यहाँ तपाईँको यहाँ माथिपट्टि कम्प्युटर रहेछ, र सी भनेको चाहिँ तपाईँको 1बाट यो लेन टी डलरसम्म भनेको लुप तपाईँको चाहिँ यसले इन्डिकेट गरिरहेको छ सीको भ्यालु। अब सबभन्दा पहिला अलिकति हामी दिमाग लगाउँ, यसमा अलिकति ध्यान दिउँ। जस्तै कि हामीलाई दिएको स्ट्रिङको जुन भेरिएबल छ त्यसको भ्यालु भनेको कम्प्युटर हो, COMPUTER computer है। यो एरोहरूलाई मैले अहिले हटाएँ। जस्तै COMPUTER computer छ भने अब हाम्रो लुप चल्दाखेरि हेर्नुहोस् त, सीको भ्यालु 1बाट लेन टी डलरसम्म गएको छ, भनेको मतलब यहाँदेखि यहाँसम्म गएको छ। लेनको मिनिङ कुनै पनि स्ट्रिङको लास्ट क्यारेक्टर है, हाम्रो स्ट्रिङ कम्प्युटर हो, त्यसको लास्ट क्यारेक्टर are हो, भनेपछि हामी सीबाट आरसम्म मुभ हुन्छौँ है भन्न खोजेको। यो 1 2 3 4 5 6 7 8 हो, यो 8th प्लेससम्म चाहिँ हाम्रो अब लुप चल्ने रहेछ। तर यहाँ लुप चल्दाखेरि स्टेप पनि गरेको छ, हेर्नुहोस् त, स्टेप जम्प गरेको छ है। यहाँ केही पनि नलेखेको भए हामी यो सिरियल्ली जान्थ्यौँ, तर यहाँ स्टेप 2 भनेको मतलब चाहिँ यहाँ अब हामी दुई दुई स्टेपमा चाहिँ जम्प गर्दै जानुपर्छ भन्ने बुझ्नुपर्छ। भनेको मतलब अब यसले कुन कुन पार्ट लिन्छ त भन्दाखेरि सबभन्दा पहिला सी लियो हैन, त्यसपछि अर्को स्टेपमा के हुने रहेछ त, जम्प गर्दाखेरि एम, फेरि यु अनि ई हुने रहेछ है। यो जम्प गरेको पार्ट हेर्नुहोस्। अब यो पार्टहरू चाहिँ हामी यो पार्टहरूमा चाहिँ हामी मुभ गराउँदो रहेछौँ। अब यो पार्ट त भइहाल्यो। अब तपाईँले यो मिड डलरवाला हेर्नुहोस्। मिड डलरको फङ्सन तपाईँले बुझ्नु भएको छ। मिड डलरको काम भनेको हामीलाई चाहिएको यो जुन क्यारेक्टर छ स्ट्रिङबाट त्यसलाई हामी एक्सट्र्याक्ट गर्ने, कति नम्बरको क्यारेक्टर र कति कति स्टेपमा चाहिँ हामीले चाहिँ अथवा कतिवटा चाहिँ अब सबभन्दा पहिला चाहिँ अब भने हामीले मिड डलर फङ्सनको बारेमा बुझ्नुपर्ने हुन्छ। सो मिड डलर फङ्सन एउटा लाइब्रेरी फङ्सन हो जसले चाहिँ कुनै पनि स्ट्रिङबाट चाहिएको क्यारेक्टर चाहिएको पोजिसनबाट चाहिँ एक्सट्र्याक्ट गर्नलाई सहयोग गर्छ। अब हेर्नुहोस् यहाँ, जस्तै डी डलर भनेको चाहिँ हेर्नुहोस् त, डी डलर भनेको हामीले यो टी डलरभित्रको स्टार्टिङ लुप सीबाट मुभ गराएर अनि एउटा एउटा क्यारेक्टर तान्यो भने एउटा नयाँ भेरिएबल बन्दो रहेछ र त्यो स्ट्रिङ भेरिएबल आएर यहाँ एक्सट्र्याक्ट हुने रहेछ। बुझ्नुपर्छ है तपाईँले। यो मिड डलर राख्ने तरिका भनेको चाहिँ यस्तो हुन्छ। मिड डलर भनेको एक्सट्र्याक्ट फ्रम वेयर भन्दा टी डलर, टी डलर के छ कम्प्युटर, भनेपछि कम्प्युटरबाट एक्सट्र्याक्ट गर्ने भयो। र यो बिचको पार्ट भनेको चाहिँ स्टार्टिङ पोइन्ट। सो हामी कहाँबाट स्टार्ट गर्छौँ त भन्दाखेरि वानबाट स्टार्ट गर्छौँ र स्टार्ट त वानबाट गर्छौँ, तर हामी सीको भ्यालु त चेन्ज गरिरहेका छौँ नि त। सो एकचोटि वान हुन्छ, एकचोटि स्टेप बढ्दै बढ्दै जान्छ। वान हुँदाखेरि सी आयो, त्यसपछि थ्री हुँदाखेरि एम आयो, त्यस्तै गरी फाइभ हुँदाखेरि यु आयो र सेभेन हुँदाखेरि ई आयो। अनि यो वान भनेको चाहिँ one character at a time, बुझ्नुभयो होला है। यसलाई टू लेखेको भए चाहिँ यो पोजिसनबाट दुईवटा क्यारेक्टर आउँथ्यो, तर यहाँ वान लेखेको हुनाले चाहिँ हामीले जुन यो लुपिङ पोजिसनबाट चाहिँ नि स्टार्ट गरेका छौँ, जुन जुन पार्ट चाहिँ नि एक्सट्र्याक्ट भएको छ त्यतिवटा क्यारेक्टर आउने हुन्छ वान वान राखेपछि। अब यसलाई मैले यहाँ लुप चलाएर हेरेँ, जस्तै कि यसलाई अहिलेको लागि मैले मेटेँ। अघि मैले यहाँ भनिसकेको छु कम्प्युटरमा COMPUTER भनेको हामी 8वटा पोजिसनसम्म, 8वटा चाहिँ तपाईँको क्यारेक्टर छ होइन, भनेपछि हामी यसमा चाहिँ 8सम्म जान पाउने रहेछ। तर 8सम्म जाँदाखेरि चाहिँ यसको भ्यालु चाहिँ टू टू स्टेपले बढ्दै गएको छ। भनेको मतलब when C is equal to 1, C is equal to 1 हुँदाखेरि अब तपाईँले यो पार्ट हेर्नुहोस्, यो पार्ट भनेको हेर्नुहोस् त, सिधै मैले अहिले मिड डलर राखेँ है, मिड डलर। अब मैले यो टी डलरको ठाउँमा कम्प्युटर राखेँ ल, COMPUTR computer. र अब सीको ठाउँमा मैले के राखेँ भन्दाखेरि वान राखेँ र यो वान छँदैछ। अब यसको मिनिङ भनेको चाहिँ कम्प्युटर भन्ने स्ट्रिङबाट तपाईँले फर्स्ट पोजिसनबाट एउटा क्यारेक्टर लियो भनेपछि अब हाम्रो यसमा के आयो त भन्दाखेरि सी आयो। अब फेरि अर्को कुरा हेर्नुहोस्, हाम्रो यो प्रिन्ट चाहिँ लुपभित्रै छ, फर र नेक्स्टको भित्रै छ, त्यही हुनाले चाहिँ हरेकचोटि यो प्रिन्ट भएर आउने रहेछ। सो सी पनि प्रिन्ट हुने रहेछ। अब यसपछि हामीले लुप फेरि बढाउनु पर्यो। When C is equal to कति त अब स्टेप प्लस टू छ है, स्टेप टू छ, त्यही हुनाले यहाँ सी is equal to 3 हुने भयो। वान पछि दुई स्टेप गरेपछि थ्री आउने हुन्छ। त्यही हुनाले अब यसलाई पनि तपाईँले मिड डलर, यहीवाला पार्ट लेखेको छु है मैले, मिड डलर। अब यो टी डलर भनेको कम्प्युटर हो, COMPUTR computer. अब यो तपाईँको सीको भ्यालु भर्खरै थ्री आएछ, र यो 1 दिएकै छ। भनेको मतलब कम्प्युटर भन्ने स्ट्रिङबाट एकदम सजिलो छ क्या बुझ्नलाई। अब हेर्नुहोस् न, कम्प्युटर भन्ने स्ट्रिङबाट थर्ड नम्बरको क्यारेक्टरबाट एउटा थर्ड नम्बरको पोजिसनबाट एउटा क्यारेक्टर लिऊ भनेको ल 1 2 3 थर्ड नम्बरको पोजिसनबाट एउटा क्यारेक्टर लिऊ भनेपछि एम आयो है। सो एम पनि आयो। अब त्यसपछि when सीको भ्यालु फेरि बढाइदिनुहोस्। सीको भ्यालु बढाउँदाखेरि when C is equal to 5, अब मैले फेरि त्यही स्टेपलाई इटरेटिभ गरेँ, इटरेसन गरेँ, मिड डलर COMPUTER computer, अब यहाँ 5 आउँछ र 1। यसको मिनिङ के भन्दाखेरि कम्प्युटर भन्ने स्ट्रिङबाट फिफ्थ पोजिसनबाट एउटा क्यारेक्टर निकाल्नुहोस् रे। COMPU 1 2 3 4 5, ल भनेपछि यो यु आयो। अब यसलाई यु लेख्नुहोस् है। अब 5 पछि हामी अझै 2 स्टेप बढ्न सक्छौँ, सी is equal to 7, किनभने हामीसँग 8वटा क्यारेक्टर छ कम्प्युटर लेख्दाखेरि, भनेपछि 7सम्म हामी मजाले चल्न पाइयो है। सो अब फेरि पनि मैले यही स्टेटमेन्ट लेखेँ, मिड डलर कम्प्युटर, अब 5 यहाँ 5 छ, अब यहाँ चाहिँ तपाईँको 7 हुने भयो, 1 हुने भयो। यसबाट के बुझ्नुहोस् भन्दाखेरि फेरि पनि कम्प्युटर भन्ने स्ट्रिङबाट सातौँ पोजिसनको एउटा क्यारेक्टर निकाल्ने, 1 2 3 4 5 6 7, सातौँ पोजिसनको एउटा क्यारेक्टर भनेको यो ई आयो। अब योभन्दा माथि मुभ हुन्छ त? अवश्य पनि हुँदैन। किन हुँदैन भन्दाखेरि कम्प्युटरमा जम्मा 8वटा क्यारेक्टर छ। अब हामी यहाँ 7सम्म आइसकेका छौँ, यसमा 2 थप्ने बित्तिकै हेर्नुहोस् त स्टेप 2 गर्ने बित्तिकै 7भन्दा माथि सिधै 9 हुने भयो नि त, जबकि हाम्रो क्यारेक्टर हाम्रो स्ट्रिङ नै तपाईँको लेन्थ त्यसको चाहिँ 8सम्म मात्रै छ। भनेपछि हाम्रो प्रोग्राम यहीँबाट टर्मिनेट हुने रहेछ। तर प्रिन्ट त यहाँ सबै पार्ट प्रिन्ट भएको छ। अनि एउटा कुरा याद गर्नुहोस्, यहाँ प्रिन्टको पछाडि सेमिकोलन छ। सो सेमिकोलन भएको हुनाले चाहिँ हाम्रो रिजल्ट चाहिँ हरिजेन्टल्ली आउँछ। भनेको मतलब अब हाम्रो आउटपुट कस्तो आउने रहेछ भन्दाखेरि यो मैले एउटा आउटपुटको बक्स बनाएँ, जस्तै CMUE आउने भयो। सो यसरी तपाईँले यो वाला पार्ट पनि एकचोटि तपाईँले आफ्नो स्क्रिनमा, आफ्नो ल्यापटपमा, आफ्नो डेस्कटपमा तपाईँले यसलाई आउटपुट एनालाइसिस पनि गर्न सक्नुहुन्छ। र मुभ हौँ हामी अर्को प्रब्लमतिर।